धन्यवाद छ जीवित अनि महान सत्य अनि साँचो सर्वशक्तिमान पिता, तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। तपाईँको दया अनुग्रह प्रेमको लागि प्रभु, तपाईँले आज बुटवलको विभिन्न इलाका छरपर्स राख्नुभएका तपाईँका खुन खरिदिनुभएका छोराछोरीलाई आज म परमेश्वर भवनमा जानुपर्छ, परमेश्वर स्तुति गाना गाउनुपर्छ, परमेश्वरलाई आराधना धन्यवाद चढाउनुपर्छ। मेरो निम्ति छोड्नुभएको मेचेनी पार्टी म सहरी भई भाग लिनुपर्छ भन्ने जतिलाई तपाईँले आत्मामा अगुवाई गर्नुभयो। आफ्नो घरका काम धन्दाहरू पन्छाएर विभिन्न बाधाहरूलाई पन्छाएर आउन तपाईँले सहायता गर्नुभयो, त्यसलाई धन्यवाद छ प्रभु। सुरुमा तपाईँले आफ्नो स्तुति गानद्वारा आफ्नो महिमा लिनुभयो। आराधना जानुभन्दा पहिला आफ्नो दासलाई मध्यस्थकर्ता बनाइकन तपाईँ म हामीसँग बोल्नुभयो, बात गर्नुभयो, त्यसलाई धन्यवाद छ प्रभु। मेचमा जानुभन्दा पहिला आफ्नो दासलाई मध्यस्थकर्ता बनाइकन चेतावनी स्वरूप तपाईँ म हामीसँग बोल्नुभयो। मेचको वरिपरि शरीर भई मेच टेबलदेखि भाग लिन पनि तपाईँले सहायता अनुग्रह गर्नुभयो, त्यसलाई धन्यवाद छ प्रभु। फेरि मेन मेसेजमा आइकन आफ्नो दासलाई मध्यस्थकर्ता बनाइकन प्रभु मण्डलीको प्रतिज्ञा व्यवस्थाको पुस्तक 7 अध्यायको 14 पद, प्रेरितको पुस्तक 2 अध्यायको 42 पद, हिब्रूको पुस्तक 10 अध्यायको 25 पद, कलस्सी 1:3 को 1 पद र प्रभुजी यसरी उत्पत्तिको पुस्तक 1 अध्यायको 27-28 पद र उत्पत्ति पुस्तक 2 अध्यायको 2 पद, प्रभु गन्तीको पुस्तक यसरी प्रकाशको पुस्तक 21 अध्यायको 7 पद, गन्तीको पुस्तक 23 अध्यायको 6, 7, 8, 9, 11, 12 पद लगायत प्रभु आज विभिन्न पुस्तक विभिन्न पदहरूद्वारा तपाईँ म हामीसँग बोल्नुभयो। विशेष गरी प्रभु व्यवस्थाको पुस्तक 7 अध्यायको 14 पद जुन प्रतिज्ञा तपाईँले मण्डलीलाई दिनुभएको छ आशिषको सम्बन्धलाई लिएर, तपाईँले आशिषको सम्बन्धलाई जोड दिएर म हामीसँग बोल्नुभयो, बात गर्नुभयो, त्यसलाई धन्यवाद छ। तपाईँले भन्नुभएको छ तिमीहरू सबै जातिहरूभन्दा आशिषित हुनेछौ, तिमीहरूको बिचमा कुनै नर नारी बाँझी हुने छैनन्, न त तिमीहरूको गाई वस्तुहरूको बिचमा नै भन्ने सम्बन्धलाई लिएर तपाईँ म हामीसँग बोल्नुभयो, बात गर्नुभयो, त्यसलाई धन्यवाद छ प्रभु। यसरी परमेश्वरले आदमलाई चाहिँ हवालाई जो आशिष दिनुभएको थियो, उनले चाहिँ आशिष गुमाए र पापको ज्याला यसरी रोमीको पुस्तक 6 अध्यायको 23 पदबाट पापको ज्याला मृत्यु थियो, तर परमेश्वरको अनुग्रहको वरदान परमेश्वरमा त्यो अनन्त जीवन थियो भन्ने विषयलाई लिएर तपाईँ हामीसँग।